GTM Online TV.
तेह्रथुमको म्याङलुङ नगरपालिका वार्ड नम्बर 1 भदौरेमा शनिबार आयोजना गरिएको एक दिने निशुल्क पशु स्वास्थ्य शिविरमा 1902 पशु पन्छीका लागि औषधि र भिटामिन वितरण गरिएको छ। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक संघको आयोजनामा स्थानीय आदर्श आधारभूत विद्यालयको प्राङ्गणमा सञ्चालित शिविरमा विभिन्न घरपालुवा पशु पन्छीहरूका लागि औषधि तथा भिटामिन वितरण गरिएको हो। शिविरमा 11वटा कुकुरलाई रेबिज विरुद्धको खोप लगाउनुको साथै एउटा बोकालाई बन्ध्याकरण समेत गरिएको छ। म्याङलुङ नगरपालिकाको सहयोगमा सञ्चालन भएको शिविरबाट भैँसी 113, गाईगोरु 168, बाख्रा 718, बङ्गुर 45 र 158 कुखुराहरूका लागि औषधि तथा भिटामिन वितरण गरिएको नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक संघ तेह्रथुमका अध्यक्ष विद्या ढुङ्गानाले बताउनुभयो।
नेपाल पशु स्वास्थ्य प्राविधिक सङ्घको आयोजनामा हामीहरूले विभिन्न क्षेत्रमा, विभिन्न पीडित क्षेत्रमा, विभिन्न का बाढी पीडित लगायत अन्य पीडित क्षेत्रहरूमा हामीहरूले विभिन्न कुराहरूलाई ध्यानमा मध्यनजर गर्दै यस्ता शिविरहरू विभिन्न ठाउँहरूमा पनि सञ्चालन गर्दै आएका छौँ। म पशु स्वास्थ्य प्राविधिक सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन यस म्याङलुङ नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार मान्थेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कृषक होइन,
ज्येष्ठ हुनुहुन्छ,
ज्येष्ठ कृषकलाई
उठ्नु न आमा, सक्नुहुन्छ?
हुन्छ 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 बसी बसी।
हुन्छ। ल आमा यता हेर्नु। ल।
पशु स्वास्थ्य निशुल्क शिविरको शुभकामना मन्तव्य राखिदिनु हुन म यस म्याङलुङ नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य श्री तारावीर श्रेष्ठज्यूलाई।
भिटामिन हो, गाईलाई खुवाइदिनु होइन, यो जुकाको दबाई हो। अहिले
धन्यवाद। कार्यक्रम सञ्चालक
होइन, ठिक।
उपस्थित भएका छौँ। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घको आयोजनामा म्याङलुङ नगरपालिकाको सहयोगमा आज एक दिने पशु सेवा स्वास्थ्य शिविर सञ्चालन भइरहेछ। यस कार्यक्रमका अध्यक्ष तथा 1 नम्बर वार्डका विभिन्न स्थानीय पत्र पत्रिकाका पत्रकारज्यूहरू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू र यस कार्यक्रममा विभिन्न गाउँबाट उपस्थित हुनुभएका आमा, दाजुभाइ, दिदीबहिनी पश्चात धेरै लगभग 3 वर्ष पछाडि यहाँहरूसँग प्रत्यक्ष कार्यक्रम लिएर हामी आएका छौँ। सानो सहयोग होला, एउटा पशु सम्बन्धी मात्रै सानो सहयोग भनेर ठान्नुहुन्छ होला, तैपनि यो सहयोगले तपाईँहरूको व्यवसायलाई, पशु व्यवसायलाई ठुलो टेवा पुग्ने आशा हामीहरूले लिएका छौँ। यही लाई भरपुर सहयोगको रूपमा लिएर तपाईँहरूले यो सदुपयोग गर्नुहुन्छ। सबै क्षेत्रबाट आएर यो आजको निःशुल्क औषधि अनि अन्य यस्ता सेवाहरू जति नगरपालिका अथवा जिल्ला पशु कार्यालय अथवा नगर पशु सेवा कार्यालयबाट दिने सुविधा आज एक दिन यो ठाउँबाट उपलब्ध हुनेछ। त्यो उपलब्ध तपाईँहरूले मजबुत रूपमा चाहिँ सेवा लिनुहुन्छ भन्ने आशा लिएका छौँ। र अब यो यस साथसाथै अलिकति विकासको कुराहरू पनि छाउन मन लागेको छ, त्यसैले गर्दाखेरि थोरै कुराहरू अगाडि बढ्न चाहन्छु। हामीहरूले म्याङलुङ नगरपालिकाले के अरे पशु क्षेत्रमा पनि पशु सम्बन्धी केही बजेटहरू छुट्याएका छौँ। त्यो बजेटबाट पनि हामीहरूलाई केही सहयोग हुन्छ भन्ने आशा लिएका छौँ। अब त्यो कहाँ छ, अहिलेसम्म हामी यो 2 वर्ष 3 वर्षको बजेटमा प्रत्यक्ष हामी त्यसमा इन्भल्भ छैनौँ।
त्यो कहाँ छ, कसरी सञ्चालन हुँदैछ, त्यो अहिले हाम्रा प्रमुख उपप्रमुखज्यूहरूले यहाँहरूलाई भन्नुहुनेछ। र अर्को कुरो, हामी असारको बेलामा चुनाव थियो, त्यो चुनाव ताका हामी यहाँ बाइक गाडी लिएर नै यो ठाउँमा भोट माग्न ओर्न आउँथ्यौँ। तर अहिले आउँदाखेरि चाहिँ तपाईँको ठाउँ ठाउँमा गाडी ठेल्नुपर्ने अनि ओर्लिनु पर्ने जस्तो छ। हामीहरूलाई नै आफूलाई नै अलिकति आत्मग्लानि भएको छ। तर सम्भव भएसम्म यो नजर हाम्रो म्याङलुङका मेयर उपमेयरज्यूबाट चाहिँ केही ध्यान आकर्षण हुन्छ भन्ने आशा हामीले 1 नम्बर वार्डको तर्फबाट राखेका छौँ। अब अहिले प्रत्यक्ष देख्दाखेरि उहाँहरूले पक्कै पनि अबको बजेटमा यी बाटाहरूलाई सर्भिसिङ गरेर अलिकति सहज रूपमा चाहिँ हिउँदमा गाडी चढेर हिँड्न अथवा अलवेदर ठाउँ ठाउँमा चाहिँ के अरे बिरामीहरू बोक्ने एम्बुलेन्सहरू चाहिँ सरदर रूपमा चाहिँ अलवेदर बाटोहरू बन्ने हो भनेदेखि यहाँको जनतालाई सेवा हुन्थ्यो कि भन्ने आशा लिएको छ। अब हामी जुन ठाउँमा उपस्थिति भएको छौँ, यो स्कुल यत्रो 60-70 घर हुनुहुन्छ यो वरिपरि, हामीहरूलाई थाहा छ। त्यति मध्येको एउटा सेन्टरमा भएको यति राम्रो स्कुल छ। यो स्कुलमा हामी निर्वाचित भएर आउँदाखेरि विद्यार्थी कति छन् भन्दा तिनजना बाल शिक्षा अनि गरेर 5-7 जना मात्रै विद्यार्थीहरू छन् भन्ने चाहिँ आयो। त्यसमा यसको सञ्चालक समितिमा एकजना वार्डको प्रतिनिधि बस्नुपर्ने रहेछ। त्यसको सिफारिस हाम्रो वार्डबाट निर्णय गरेर मलाई यो स्कुलको सञ्चालक समितिको सदस्यमा चाहिँ के अरे चयन अथवा निर्णय भएको थियो। त्यो निर्णय हुनसाथ यो स्कुल चाहिँ मर्च हुन गयो। अब किन यसरी यो यत्रो परिवार, यत्रो घर परिवार बसेको ठाउँको स्कुल आज चाहिँ मर्च भएर अर्को ठाउँ जाँदैछ? तपाईँ हाम्रो सक्रियता नभएर हो कि अब यहाँको हामीहरू जनप्रतिनिधिको नजर नपरेर हो कि यति राम्रो आधारभूत के अरे बनेका छन्, यो भौतिक आधारभूत निर्माण भएका छन्, यत्रो खर्च भएको छ सरकारको, तर हामीले हाम्रो शिक्षाको गुणस्तर खच्किएर चाहिँ बाहिर के अरे नानी बाबुहरूलाई बाहिर पठाउनु पर्ने भएको हो कि अब अथवा यहीँ तपाईँ हाम्रो सक्रियतामा यहाँ राम्रो शिक्षकहरू ल्याएर राम्रो पठन पाठन गर्नु सकिएको भएदेखि यो स्कुल मर्च हुँदैन थियो कि। अहिले 1 नम्बर वार्डमा थोरै सरकारी स्कुलहरू छन्, त्यही मध्ये पनि मर्च हुँदै गएकोले गर्दाखेरि हामी एकदम दुखित छौँ। यो स्कुललाई सकभर सकिन्छ भने तपाईँ हाम्रो पहलमा भएर फेरि यसलाई स्थापना गरेर यति राम्रो भौतिक निर्माणहरू भएको ठाउँमा अनि यति राम्रो सेन्टरको ठाउँमा उता डाँडा खर्क, यता दालगाउँ अनि माथि के अरे डाँडा रामथला, यो डाँडा यो यतिको बिचमा भएको यति राम्रो ठाउँमा अलिक के हाम्रो पनि नगरबाट पनि अनि यहाँको जनताबाट पनि चाहिँ यसको अलिकति मध्यनजर भएर अलिक गुणस्तर शिक्षाहरू दिन सके, राम्रो टिचरहरू ल्याएर राख्न सके, यहाँ नै यहाँको साना साना बालबच्चाहरू अहिले म्याङलुङ पुग्नुपर्ने, माथि रामथला स्कुल पुग्नुपर्नेबाट चाहिँ के अरे सुविधा पाइन्थ्यो कि भन्ने मेरो आशा छ। र अब धेरै समय एकदम भएकोमा कहाँ कहाँ कसरी खर्च हुँदैछ र यो इन्भल्भ हामी एक नम्बरको जनप्रतिनिधिहरूले पनि खर्च भएको कुराहरू अथवा अध्यक्षज्यू तपाईँहरूले यो सेवा, यो आजको पशु सेवा प्राविधिक सङ्घले आयोजना गरेको कार्यक्रममा मजबुत सेवा लिएर तपाईँहरूको आफ्नो पशु पालन व्यवसायलाई चाहिँ उत्कृष्ट रूपमा चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने आशा लिँदै अनि फेरि फेरि पनि यस्तो आगामी दिनमा पनि यो पशु सेवा प्राविधिक सङ्घले फेरि पनि यस्तो सेवाहरू चाहिँ यस्तो सेन्टर ठाउँमा राखिदियोस् भन्ने आशा।
त्यो संस्थाबाट चाहिँ यो एउटा विपद व्यवस्थापन भन्ने कृषि तथा पशु
र यहाँ उपस्थित सम्पूर्ण आदरणीय कृषक, मैले मान्नुपर्ने आमा कृषकहरूलाई लक्षित गरेर पशुपालक दाजुभाइ दिदीबहिनीहरूलाई यो लक्षित गरेर गरिएको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको रूपमा म्याङलुङ नगरपालिकाले लिएको छ, जसको व्यवस्थापनमा केही आर्थिक सहयोगहरू पनि नगरपालिकाद्वारा गरिएको कुरा अवगतै छ। वास्तवमा हामी कृषि प्रधान देश भनिरहेका छौँ। कृषिमा हाम्रा नेपालमा कृषिमा आधारित 68% जनसङ्ख्या कृषिमा आधारित छ र अत्यन्तै धेरै मात्रामा दुःख पनि गर्नुपर्ने र उपलब्धि पनि न्यून हुने यो कृषक दाजुभाइहरूलाई वास्तवमा यस्ता विभिन्न कार्यक्रमहरूले प्रोत्साहन गर्नुपर्ने स्थानीय तहले आवश्यकता छ। विगतका दिनहरूमा नि कृषि र भेटनरी गरी लगभग 1 करोड 40 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, जस अन्तर्गत गोठ सुधारका कार्यक्रमहरूदेखि लिएर विभिन्न नगरपालिकाले विभिन्न क्षेत्रलाई लक्षित गरेर कुखुरा पालन, बङ्गुर पालनदेखि लिएर आफ्ना प्राविधिक कतै प्राविधिक किसिमका औजारहरू वितरण गरिएको थियो।
सरकारबाट परेको 18 करोडको बाटो अहिले त्यो बाटो प्रदेश सरकारलाई दिएर बजेट त्यहाँ हाल्यो। अनि यसले दृष्टिकोण कसैले भएन, प्रदेश सरकारमा त्यहाँ पुग्ने कोही पुगेन, यो बाटो त्यति अलप बिलप भएर गयो, ठेकदार पनि अलप बिलप भएर गयो। अब अहिले चाहिँ के अवस्थामा छ भने प्रदेश सरकारबाट भने तत्कालै अहिले हामीले के गर्न सक्ने चेष्टा लिएका छौँ भने तत्कालै पूर्वाधार निर्माण मन्त्री चाहिँ हाम्रो बसन्त नेम्बाङ भर्खर मन्त्री बन्नुभयो। अब उहाँलाई यो प्रपोजल लगेर यो बाटोलाई कुनै हालतमा पनि पारेर चाहिँ नि तम्बरसम्म पिच लाने नबाँड्नु पर्छ भनेर हामीले राखिरहेका छौँ। त्यसलाई बजेट पनि राखेका छौँ। अब सिजनमा राम्रो जातको मकैको बिउ वितरण गर्छौँ राहत स्वरूप। त्यहाँ पैसा चाहिँ हुन सक्दैन, पैसा त जति पनि पुग्दैन जनतालाई बाँड्दा, तर त्यहाँनिर राम्रो जातको मकैको बिउ वितरण गर्ने कि भनेर सोच राखेको छु। मकैको सिजनभन्दा अगाडि त सायद मकैको बिउ वितरण गरिदिन्छौँ हामी त्यहाँनिर। म सधैँ देख्थेँ घरभरि थाङ्रा छ, थाङ्रा छैन तल तल अहिले मकैको थाङ्रा कसैकोमा थाङ्रा छैन। त्यसले गर्दा त्यो विपद त्यो अवस्था, त्यसले गर्दा अब हामीले दिन सक्ने भनेको नगरपालिका वार्डले पनि अलिकति बजेट छुट्याउनु भएको छ होला सायद, उहाँसित समन्वय गरेर हामी घर घरमा मकैको बिउ चाहिँ दिन सक्छौँ र अथवा त्यहाँनिर मल दिन सक्छौँ अथवा मकैको बिउ दिन सक्छौँ, त्यो हाम्रो लक्ष्य छ। र अब यो अब हामीले चाहिँ यो अलिकति सुक्खाग्रस्त एरिया के गर्ने त, अब यहाँ समृद्धि रोजगार के गरेर ल्याउने त नगरवासीहरूलाई? यहाँ फलाम फ्याक्ट्री खोल्छु भन्दा चल्दैन, कपडा उद्योग चलाउँछु भन्दा चल्दैन, साबुन फ्याक्ट्री बनाउँछु भन्दा चल्दैन, के गर्दा हुन्छ त? यहाँको स्थानीयले चाहिँ के प्रडक्सन गर्न सक्छ होइन, त्यो कुरालाई प्राथमिकता। म चाइनामा भ्रमण गएर आएँ, मैले के ज्ञान सिकेर आएँ भने अब यो ठाउँमा सुख यो के हुन्छ त भन्दाखेरि ओखर हुन्छ, त्यस पछाडि किबी हुन्छ, कालो अङ्गुर हुन्छ। 10,000 दाँते ओखर, 5,000 कालो अङ्गुर, किबीको बोट वितरण गर्ने मैले लक्ष्य गरेर चाहिँ नि त्यो सम्बन्धित माथि चाहिँ बिउको चाहिँ नि लाई तयारी गर्दैछु। अब त्यो चाहिँ फेरि कस्तो हो भनेर भन्नुहुन्छ भने बिउ तपाईँले पाउनुहुन्छ होला, तर तपाईँले खाडल खन्नु पर्यो डिस्टेन्समा, अनि त्यस पछाडि मल हाल्नु पर्यो, अनि समूह बनाएर वार्डको सिफारिसमा आइसकेपछि त्यो वितरण हुन्छ। त्यसले तपाईँले रिटर्न दिन्छ। कसरी दिन्छ? दाँते ओखर त फलेको देख्नुभएको होला, एउटा बोटमा 1500देखि 3500 फल्छ। 1 केजी दाँते ओखरको 1000 रुपियाँ छ, एउटा दानाको 10 रुपियाँ। अब यहाँ नेपालमा कहाँबाट आउँछ भन्दा काश्मीरबाट, इन्डियाबाट ओखर आउँछ। यहाँ प्रोडक्सन भयो भने त ओखर त त्यहाँ दिन सकिन्छ नि, ओखर त बिक्न सकिन्छ। अनि अङ्गुर तल हामीले तल त्यहाँ विष्णु होटलको दोकान तल त्यो अङ्गुर विदेशबाट आएको अङ्गुर जम्मै त हाम्रोमा प्रोडक्सन हुन्छ, गर्ने हो नि त। त्यसलाई चाहिँ पानी पनि चाहिँदैन, सुक्खाग्रस्तमा हुने चिज। यस्तो कुरामा हामीले लगानी गर्न सक्यौँ भने समृद्धिको पाटामा जान सकिन्छ। अनि अर्को कुरो मैले वस्तुबाउ पालन, बङ्गुर पालन, कुखुरा पालन, त्यसको चाहिँ नि चारोको फ्याक्ट्री यहीँ हुने रहेछ। मकै, गहुँ, केही भटमास र अलिकति प्रोटिनेबल चाहिँ नि चिज तलबाट त्यो फ्याक्ट्री यहाँ चलाउन धेरै पनि लाग्दैन, 15 लाखमा त्यो फ्याक्ट्री हुने रहेछ। अब तपाईँले बोराको बोरा किनेर ल्याएको देख्छु म, ठकमाया बहिनीले बोराका बोरा चारो ल्याएको देख्छु, तर यहीँ प्रडक्सन हुन्छ त्यो चिजलाई। तल केमिकल ल्यायो भने त्यो ढुवानी पैसा घटेपछि त यहाँ सुपथ मूल्यमा कुखुरा उद्योग गर्छु भनेर भन्नुहुन्छ, अन्डा तलैबाट, अनि औषधि तलैबाट, चारो तलैबाट, अनि यहाँको कुखुरा चाहिँ नि महँगो नभएर तलको, यहाँको कुखुरा नभएर त सस्तो त हुँदैन, तलकोले जितिदिन्छ। त्यो कुरा खसी मात्रै पाल्नुहोस्, कुखुरा मात्रै पाल्नुहोस्, भैँसी मात्रै पाल्नुहोस्, अथवा के हो त्यो गर्न सकियो भने रोजगारी हुन्छ। त्यो प्रवर्धन गर्नुको लागि तयारी छौँ। र भेटनरी सम्बन्धी चाहिँ नि अहिले स्थानीय सरकारमा भेटनरी सम्बन्धी चाहिँ नि क्लस्टर हाम्रो नगरपालिकामा तयार हुँदैछ। अब त्यहाँनिर कुखुराको कार्यक्रम ल्याउँछ, के ल्याउँछ, त्यति केही त्यहाँ डाक्टर पनि बस्छ। अब नगरपालिकामा।
सम्पूर्ण नगरपालिकाको टिम उपस्थित भएर वडा नम्बर 1 को टिम साथै यहाँ उपस्थित सम्पूर्ण हाम्रो प्राविधिक साथीहरू, सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण उपस्थित भएर यो हाम्रो एक दिने निःशुल्क स्वास्थ्य शिविरको चाहिँ गरिमामय उपस्थिति बढाइदिनु भयो। यसको लागि म विशेष धन्यवाद र यो सहयोगको लागि।
प्रथम त म नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो एक नम्बर वार्ड चाहिँ बजार क्षेत्र भनिए तापनि वास्तवमा बत्ती मुनिको अँधेरो भने चाहिँ ग्रामीण क्षेत्र धेरै भएको ठाउँ भएको कारणले यहाँ पनि यो कार्यक्रम ल्याइदिनु भएकोमा चाहिँ नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घ तेह्रथुमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहीँनिर गर्नुको के अरे यहीँनिर गर्नु पर्थ्यो भन्ने कुरा अथवा अलि अर्को ठाउँ गर्दा पनि हुन्थ्यो भन्ने कुराहरू पनि आए, तर वास्तवमा हामीले यो वडालाई मध्यनजर गरेर हेर्दाखेरि बजार क्षेत्र पनि धेरै भएको, ग्रामीण क्षेत्र पनि भएको, त्यसमा पनि ग्रामीण क्षेत्रमा पनि धेरै चाहिँ चरन क्षेत्र ठुलो भएको, अनि त्यस पछाडि गएर यहाँ चाहिँ धेरै गाई भैँसी अनि त्यस पछाडि बाख्राहरू धेरै पाल्ने भएको कारणले गर्दाखेरि र अलिकति सेन्टर पनि पर्ने भएको, डाँडा खर्कबाट यहाँ भदौरे आउन र दालगाउँदेखि तिनारे र माथि थला डाँडा दालगाउँदेखि यहाँसम्म आउन चाहिँ अलि सबैलाई नै पाइक पर्ने ठाउँ भएको कारणले उपयुक्त ठाउँको खोजी गर्दा हामी यहाँ आएका छौँ। र हजुरहरूले भनेको ठाउँमा यदि हामी लान सकिएको थिएन रहेन रहेछ भने पनि त्यसको लागि म क्षमा माग्न चाहन्छु। र वास्तवमा यो कार्यक्रम चाहिँ जुन नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक सङ्घले जुन यो आयोजना गरेको यो कार्यक्रम छ, यसमा जति पनि औषधिहरू प्राप्त हुन्छ त्यसको चाहिँ दुरुपयोग नगरिकन सही सदुपयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। जस्तै हाम्रो म्याङलुङ नगरपालिकाले कृषि क्षेत्रलाई अगाडि बढाएको छ, तर कृषि क्षेत्रलाई हरेक उसको भिजनले हाम्रो भिजन लिएर अगाडि बढाए तापनि हामीले यहाँ पर्याप्त मात्रामा चाहिँ सिँचाइको व्यवस्था नभएको कारणले, सुक्खाग्रस्त ठाउँ भएको कारणले गर्दाखेरि हामीले त्यस्तो ठुलो सिँचाइ गर्न नसकेको कारणले जुन ठाउँमा जुन खालको जुन प्रकारको चाहिँ सेवा दिन सकिन्छ भन्ने हेतुले चाहिँ म्याङलुङ नगरपालिका वडा नम्बर 1 को कार्यालयले चाहिँ बेला बखतमा चाहिँ विभिन्न कार्यक्रमहरू लिएर आएको छ। र यसपालि हामीले हाम्रो म्याङलुङ नगरपालिका वार्ड नम्बर 1 मा एउटा विपत्ति आएको थियो, त्यो विपत्तिमा चाहिँ ठुलो खडेरी आइलाग्यो। खडेरीलाई चाहिँ हामीले के अरे राहतको रूपमा सम्बोधन गर्न सकिएन, तापनि हामीले त्यसलाई मध्यनजर गरेर 1 नम्बर वडाको गौरवको योजनाको रूपमा हामीले कृषिलाई अगाडि बढाएको छौँ। र त्यो कृषिकै माध्यमबाट हामीले चाहिँ गएको वर्ष पनि हामीले स्वास्थ्य पशुहरूको बिमा गरिदिएका थियौँ। यसपालि हामीले चाहिँ त्यही गौरवको योजनाबाट पशु बिमा पनि साथसाथै लानेछौँ भने कृषि बिमालाई पनि हामीले अगाडि बढाउने हामीले रणनीति अगाडि बढाएका छौँ। त्यो भइसके पछाडि कृषि क्षेत्रमा हामीले चाहिँ यसपाल हामीले बजार गौरवको योजना 10 लाखको कुल बजेटबाट 2 लाखको चाहिँ बजार क्षेत्रलाई चाहिँ बाह्रमासे कागतीको बिरुवा चाहिँ धेरै माग भएको कारणले गर्दा हामीले बजार खण्डलाई हामीले सम्बोधन गरिसकेका छौँ। अब हामीले चाहिँ लगत्तै चाहिँ अब हामीले ग्रामीण क्षेत्रलाई विशेष गरेर यो पैसो दिनु, राहतको ठाउँमा पैसा दिनुको सट्टा हामीले के उपयुक्त ठानेका छौँ भनेदेखि हामीले चाहिँ उन्नत जातको मकैको बिउ, मल खाद सकेसम्म भएछ भनेदेखि तरकारीको सिड किटहरू, त्यस पछाडि गएर प्लास्टिकका पोखरीहरू पनि हामीले बाँडेका थियौँ। पोहोर पनि यसपालि पनि निरन्तरता दिने तपाईँहरूलाई म जाहेर गर्न चाहन्छु। र अघि मेयर साहबले धेरै कुरा उजागर गरिसक्नु भएको छ। वास्तवमा सब बानदेखि लिएर सबैको उजागर गर्नु भइसकेको छ। यो सडकको के अरे एकदम भत्किएको अवस्था, अलि अप्ठ्यारो, गाडी चलाउन नसक्ने कुराहरू पनि आएका छन्। हामी जनप्रतिनिधि भएर आएर के नगर्न सक्यौँ, यी आदि इत्यादि कुरा अघि धेरै पनि आएछ। मैले यति मात्र कुरा के राख्न चाहन्छु भने अब मेयर साहबले यो बाटोको बारेमा माथि केन्द्र स्तरमै पहल गर्ने छु भनेर पनि वचन दिइसक्नु भएको छ। तर तत्कालको लागि जुन हामीले जुन त्यो सब बानबाट निःशुल्क सेवा पाउँछौँ भनेर जुन मेयर साहबबाट आश्वासन पाइएको छ, त्यो भएको कारणले अहिले हामीले निःशुल्क त्यो सबबानबाट हामीले सेवा प्राप्त भए पनि अहिले हामीले तमोरको हाम्रो घाटसम्म चाहिँ बाटोहरू जान सक्ने अवस्था छैन। त्यो भएको कारणले मेयर साहबले त्यो ठुलो योजनाको लागि माथि पहल गरिदिनु भए पनि तत्कालको लागि चाहिँ त्यो सडकलाई चाहिँ अलिकति स्तर उन्नति गरिदिनु भए हामी एक नम्बर त्यस पछाडि एक नम्बरवासीहरू चाहिँ धेरै आभारी हुने थियौँ। कि
हजुर आउँछु, जानु जानु। खै गोरु
त्यहाँ एकजना भाइ छ नि यहाँ। ओ हामीसँग चर्मिल हिमेक्स चर्मिल केही छ? हिमेक्स दिनु न।
TTM Online TV.